तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
जिटिए चुनावको समयमा त्योभन्दा अगाडि हाम्रो क्षेत्रीय सभासद श्रीमान रतन थापाज्यूको मुखरबिन्दबाट तपाईँहरूले राति है हामी आएर पानीझरीमा पनि त्यहाँनिर तपाईँहरू गाउँमा बसेर तपाईँहरूको सबैभन्दा ठुलो समस्या समाज घर चाहिन्छ हामीलाई भन्नुभएको थियो र त्यो चाहिँ हामीले लेखेर राखेको छौँ र उहाँले वचन दिनुभएको थियो।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमसँग लिएर आएको नमस्ते गोरुबथान च्यानल भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत यो ढुकुरे बस्तीमा आइपुगेको छौँ र विशेष यो ढुकुरे बस्तीको यो छेउमा जुन चेल खोलाको यो बगर छ, यो यहाँ एउटा समाजघरको शिलान्यास कार्यक्रम हुन लागिरहेको छ र शिलान्यास कार्यक्रममा क्षेत्रीय सभासद रतन थापा, त्यसरी नै 43 नम्बर समष्टि जोन 1 का उपसभापति निमा लामा र युवा शक्तिका अध्यक्ष दीपक कार्की, मोतीलाल प्रधान, प्रकाश तामाङ यसरी उपस्थित भएका छन् भने यसरी नै महकुमा समितिका प्रवक्ता राजु घिमिरे, त्यसरी नै 43 नम्बर समष्टि जोन 1 का महासचिव काशीराम प्रधान, विनोद लामा र अन्यको उपस्थितिमा यो शिलान्यास कार्यक्रम।
र म भोलि दिनमा सभासद निर्वाचित भइसकेपछि एक सालभित्रमा चाहिँ मेरो सभासद कोषबाट म तपाईँहरूको निम्ति समाज घर चाहिँ बनाइदिन्छु भनेर तपाईँहरूलाई वचन दिनुभएको थियो। र पानीझरीमा हामी त्यहाँ राति तपाईँहरूको गाउँमा है बसेको थियौँ दुलो भाइ घर अगाडि। र त्यो वचन पुरा गर्दै आज हाम्रो जिटिए चुनाव भएपछि एक साल पुरै भएको छैन र हाम्रो सभासदले एक सालभित्रमा बनाइदिन्छु भनेर तपाईँहरूलाई भन्नुभएको थियो भने एक साल नपुग्दा पुग्दै 8-9 महिनाभित्रमा तपाईँहरूको क्षेत्रमा हामीले सभासद कोषबाट उहाँको पक्षबाट तपाईँहरूलाई गाउँको सुविस्ताको निम्ति एउटा समाज घरको निम्ति हामीले आज यहाँनिर शिलान्यास गर्न आइरहेका छौँ। र सर्वप्रथम हामी गाउँले पक्षबाट भाइहरूले कमिटीले सम्पूर्ण हाम्रो आज आउने प्रतिनिधिहरूलाई खदामाला लाएर स्वागत गर्ने म अनुरोध गर्न चाहन्छु। र सर्वप्रथम कार्यकारिणी सभा भाइस प्रेसिडेन्ट निमा तामाङ, युथको हाम्रो प्रेसिडेन्ट दिपक कार्की, त्यसरी नै हाम्रो मोतीलाल प्रधान,
यसरी 43 नम्बर समष्टि कार्यकारी सभासद रतन थापालाई यहाँ शिलान्यास कार्यक्रममा यसरी यो खदा अर्पण गरिरहेको तपाईँहरूलाई म नमस्ते गोरुबथान च्यानल मार्फत
प्रकाश तामाङ, यहाँ हाम्रो साङ्गठनिक सचिव महकुमा समितिको
यहाँ मोतीलाल प्रधानलाई अनि प्रकाश यहाँ उहाँलाई यो खदा लगाएर स्वागत जनाइरहेका तपाईँहरूलाई म नमस्ते गोरुबथान च्यानल मार्फत यहाँ प्रवक्ता
राजु घिमिरे दाजु प्रवक्ता, त्यसरी नै महासचिव काशीराम प्रधान सर हुनुहुन्छ हामीसँग यहाँ हुनुहुन्छ। त्यसरी नै विनोद लामा अङ्कल मालबस शाखाबाट सभापति हुनुहुन्छ।
राजु घिमिरे र
त्यसरी नै सोमबारे बजारबाट हाम्रा एक्जिक्युटिभ दाजु अर्जुन बराली पनि हुनुहुन्छ। सबैलाई तपाईँहरूले
43 नम्बर समष्टि जोन 1 का महासचिव काशीराम प्रधानलाई यसरी 43 नम्बर समष्टि जोन 1 का महासचिव काशीराम प्रधानले यसरी यो नरिवल फुटाएर शिलान्यास कार्यक्रम गरेपछि यहाँ सभासदले यसरी यो
उदार
Gorkha Territorial Administration Gorubathan Engineer Division लेखेर कन्स्ट्रक्सन अफ समाजघर इन ढुकुरे बस्ती भन्ने लेखेको छ।
र यस शिलान्यास कार्यक्रममा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 समष्टिको महासचिव श्रीमान काशीराम प्रधान सरलाई छोटो दुई शब्द राखिदिने म हार्दिक अनुरोध गर्छु।
यहाँ कतिको अमाउन्ट छ यो तपाईँहरूलाई मैले यो तपाईँहरूलाई यो देखाइरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
को आयोजनामा यो हाम्रो ढुकुरे बस्तीमा एउटा समाजघर शिलान्यास कार्यक्रममा उपस्थित हाम्रा प्रमुख अतिथि श्रीमान रतन थापाज्यू, कार्यकारिणी सभासद 43 समष्टि लगायत हामी समक्ष भाइस प्रेसिडेन्ट निमा तामाङ, त्यसरी नै श्रद्धेय विनोद लामा दाजु मालबस्ती शाखाका सभापति, अनि यहाँ स्पोक पर्सन महकुमा समिति राजु घिमिरेज्यू, अनि दीपक कार्की युथका प्रेसिडेन्ट, अनि मोतीलाल प्रधान, अनि प्रकाश तामाङज्यू सबैलाई, अनि यहाँ उपस्थित अब ढुकुरे पाखाका भाइहरू दाजुहरू सबैलाई आजको यो शिलान्यास कार्यक्रममा स्वागत अभिनन्दन टक्राउँदै विशेष तपाईँहरूलाई हामी समष्टिको पक्षबाट बधाई दिन चाहन्छौँ। र समष्टिले जति बेला सभासद इलेक्सन हुन आँटेको थियो त्यति बेला हामी यहाँनिर यो इलेक्सनको निम्ति प्रचार प्रसार गर्नु आउँदाखेरि तपाईँहरूको समाजलाई जुन एउटा सभासद महोदयले वचन दिनुभएको थियो त्यो आज पुरा भएको छ र तपाईँहरूलाई फेरि पनि हामी समष्टिको पक्षबाट शुभकामना टक्राउँदछौँ। र आगामी दिनमा यसरी नै एक सूत्रमा बाँधिएर कुनै पार्टीको छत्रछायामा बस्यो भनेदेखिलाई यसरी सहुलियतहरू विकासहरू हुनसक्छ है भन्ने यहाँ ज्वलन्त उदाहरण तपाईँहरूले पाउनुभयो। र आगामी दिनहरूमा पनि चुनाव आउँदैछ, पञ्चायत चुनाव, हामी आशा गर्छौँ 43 नम्बर समष्टिको पक्षबाट यो ढुकुरे समाजको जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, शिक्षाविदहरू हुनुहुन्छ, युवा भाइहरू हुनुहुन्छ, तपाईँहरूले यो सानो सहुलियत अहिले भर्खरै मात्र सुरुवात भएको छ। अब आउँदो दिनहरूमा क्रमैले यस्तो कतिवटा विकासहरू बिस्तारै हुँदै जान्छ, गर्नुपर्ने थुप्रै कुराहरू छ, एकैचोटि सबैतिर हुँदैन। र यसले गर्दाखेरि फेरि पनि तपाईँहरूलाई यो समाज घर निर्माण भइसकेपछि यसको एउटा राम्रो संरक्षण होस्, अनि यो समाज घरले आगामी दिनमा यो समाजको एउटा ठुलो कल्याण होस्, यहाँको युवा युवतीहरूलाई एउटा राम्रो प्रोत्साहन दिनुहोस्, यो समाज मार्फत तपाईँहरूले धेरै राम्रो कर्महरू गर्नुहोस्, सामाजिक कामहरू गर्नुहोस्, ताकि भोलिको दिनमा ढुकुरे बस्तीका सम्पूर्ण मानिसहरू धेरै कुरामा अघि बढ्छ भन्ने हामीले विश्वस्त छौँ है। र विगत दिनहरूमा यो क्षेत्रमा सायदै विकास भएको थिएन र अब तपाईँले देखिरहनु भएको छ, यहाँनिर धेरै 2-3 महिना अगाडि यहाँ जुन प्रकारले प्रकोप भएको थियो एउटा बाढले, त्यो पनि सभासद महोदयको तर्फबाट त्यहाँनिर बनिसकेको छ। अनि यो यस्तो सानो सानो बुनियादी समस्यालाई यसरी विकास गर्नको निम्ति नै हाम्रो यो एउटा क्षेत्रीय सभासद अथवा जिटिए गठन भएको हो। र आगामी दिनमा अझै पञ्चायत चुनाव हाम्रो 3वटा स्तरको सरकार बनिँदैछ है। र त्यो पञ्चायत चुनावमा पनि तपाईँहरूको आफ्नो बुथमा जुन क्यान्डिडेट उठ्छ पार्टीको पक्षबाट टिकट दिएर, उहाँलाई भारी मत दिएर तपाईँहरूले जिताउनुपर्छ। जिताएपछि अझै त्यस्तो कतिवटा सहुलियतहरू आउनेछ है। र हामी फेरि अनुरोध गर्छौँ, आजको यो शिलान्यास कार्यक्रममा तपाईँहरू यसरी उपस्थित हुनुभयो र यसको निम्ति धेरै धेरै धन्यवाद दिँदै हामी 43 नम्बर समष्टि पक्षबाट फेरि पनि बधाई दिँदै मेरो भन्नुपर्ने दुई शब्द यहीँ नै राख्दछु। धन्यवाद।
यस ढुकुरे बस्तीको जुन चाहिँ समाज घरको शिलान्यास यहाँ भयो है, र यस विषयमा दुई शब्द बोल्नुपर्ने हुँदाखेरि तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने हाम्रो क्षेत्रीय सभासद जो रतन थापा एकदमै मिलनसार मान्छे है, छलकपट नभएको मान्छे, जो हामीसँग अहिले 43 नम्बर समष्टिको एक्जिक्युटिभ सभासद पिडब्ल्युडी एन्ड इन्डस्ट्री डिपार्टमेन्टमा यहाँ हुनुहुन्छ। र अघि हाम्रो सुरज भाइ लाराले भने जस्तै राति हामी तपाईँहरूको गाउँमा आएको थियौँ इलेक्सनको क्याम्पेनिङको लागि, राति पानी परिरहेको थियो। त्यति बेला आउँदाखेरि हाम्रो लारा भाइले जर्सीहरू बाँडेको, हाम्रो सभासदले फुटबलहरू बाँडेको त्यो दिन अहिले मलाई याद आउँदैछ है। सभासदज्यूले त्यति बेला भन्नुभएको थियो, तपाईँहरू हामी एकमुष्टमा एउटा ठाउँमा मिलेर बस्यौँ भने धेरै कुराहरू गर्न सक्छौँ, यदि हामी जुटेर बस्यौँ भने धेरै कुरा गर्न सक्छौँ। कसैको प्रलोभनमा परेर कसैसँग अर्काको भनाइमा तपाईँहरू बहकिएर जानुभयो भने सायद तपाईँहरूलाई पनि असुविस्ता हुन्छ, धेरै कुरा तपाईँहरूले गर्न सक्नुहुन्न भन्ने कुरा जुन थियो, त्यसकै आधारमा तपाईँ हामीले 43 नम्बर समष्टिमा विपुल मतले, भारी मतले उहाँलाई जिताएर यो ठाउँमा ल्याउन हामी सक्षम बनेका छौँ भने अहिले गोरुबथान 43 नम्बर समष्टिमा सर्वाङ्गीण विकासको मूल फुटेको छ। यो तपाईँहरूलाई मैले जानकारी गराउनुपर्छ, सर्वाङ्गीण विकासको मूल फुटेको छ। अस्तिको दिन मात्रै हामी भुटाबारी फरेस्ट भिलेजमा यस्तै समाजघरको शिलान्यास गर्दै थियौँ। त्यही दिन हामीले बुढी खोला फरेस्ट भिलेजमा गऱ्यौँ। आज मात्रै हामीले पत्रास लाइन मिसन हेल्थ स्टेटमा समाजघरको शिलान्यास गऱ्यौँ। आज दिउँसो सोमबारे बजारको पब्लिक टोयलेट, सोमबारे बजारकै तपाईँ समाजघरको दिउँसो शिलान्यास भयो भने आज बेलुकी हामीले यो ढुकुरे बस्तीको समाजघरको शिलान्यास गर्न सक्षम बनेका छौँ। त्यो चाहिँ किन हो भने तपाईँ हामीले जुन चाहिँ उदार हृदय देखाएर उहाँलाई जिताएका थियौँ, तपाईँ र हामीले कुनै छलकपट नगरिकन तपाईँ र हामीले जुन चाहिँ सोझो रूपले उहाँलाई भोट दिएर जिताएका थियौँ, त्यसको बदलीमा उहाँले पनि हामीलाई यो पारितोषिक दिनुभएको छ। त्यसले गर्दाखेरि तपाईँ र मैले गर्नुपर्ने कर्तव्य निर्वाह गरिसकिसकेपछि उहाँले पनि हामीलाई दिनुहुँदैछ। हेर्नुहोस्, 5 वर्षको टेन्युर लिएर आएको हाम्रो सभासदज्यू अहिले 1 वर्ष पनि भएको छैन। आज हामीले यो एउटा समाजघरको शिलान्यास गर्न सक्षम बनेका छौँ भने अझै पनि तपाईँ र हामी एकजुट भएर बस्यौँ भने यस्तो विकासहरू धेरै आउन सक्छ। अहिले सरले भन्नुहुँदै थियो यहाँनिर त्यो प्रकोपको बेलामा जुन पुल भाँचिएर अगम साथीको घरको त्यहाँनिर आज त्यो पनि कम्प्लिट भइसकेको छ बाटो। अहिले तपाईँले हेर्नुहोस्, मलाई त अस्ति फर्स्ट आएर मैले हेर्दाखेरि म त साउथको कुनै जग्गामा छु जस्तो लाग्यो, जुन बाटोको चौडाइ देखेँ मैले है, यस्तो राम्रो कामहरू भएको छ। एउटा कुरा चाहिँ तपाईँ हामीले याद गर्नुपर्छ, काम हुन्छ ठाउँमा, तर काम हुँदाखेरि ग्रुपिजम गरेर ग्रुप ग्रुप भएर कन्ट्र्याक्टरलाई खुल्ला रूपमा काम गर्नु नदिएर 20,000 30,000को प्याकेज थाप्यो भने चाहिँ त्यस्तो बाटोहरू बनिँदैन। तपाईँ र मैले कन्ट्र्याक्टरलाई खुल्ला रूपले काम गर्नु दिनुपर्छ, एक पैसा पनि नमागिकन। अनि कन्ट्र्याक्टरलाई कानमा समातेर यो काम चाहिँ तैँले यत्तिको क्वालिटीको काम गर्नु सक्नुपर्छ भनेर हामीले चाहिँ भन्नु चाहिँ सक्नुपर्छ। डेभलपमेन्ट भन्ने कुरा कहिले काहीँ कतैबाट कसरी म्यानेज गरेर यहाँहरूले हामीलाई दिएको हुन्छ, त्यो कहीँबाट उम्केर आएको चिजहरू हुन्छ डेभलपमेन्ट। किनभने जिटिएमा त्यस्तो ठुलो एरिया छ, अनि आएको काममा चाहिँ हामी तपाईँहरू गाउँमा अलिकति लिडरसिप गर्ने मान्छेले चाहिँ 20,000 30,000 50,000मा त्यो काम बेच्यौँ हामीले भने हाम्रो गाउँको डेभलपमेन्ट सही रूपमा हुँदैन। अनि जो बोल्ने मान्छे छ उसले पैसा थापेपछि उसलाई कसले भन्ने? अन्त यो कुरोहरू चाहिँ बन्द गर्नुपर्छ, यो पर्सेन्टेजको उयोहरू पर्सेन्टेजहरू बन्द गर्नुपर्छ। अनि बन्द गरिसकिसकेपछि चाहिँ तपाईँ र मैले एउटा क्वालिटीको काम कन्ट्र्याक्टरलाई गराउन हामी सक्छौँ।
पैसा थापिसकेपछि सक्दैनौँ यो कुरा। यस्तो कुराहरूलाई हामीले ध्यानमा राखेर काम गर्नुपर्छ। अब अझै अगाडि पनि धेरै चुनावहरू आउँछ, इलेक्सनहरू आउँछ, यहाँ थुप्रै झरीच्याउ जस्तो पार्टीहरू जन्मिँदैछ। जन्मिसकेको पार्टीहरू काम गर्नु नसकेर हातखुट्टा एकदम चुडिएको जस्तो भएर बसेकोहरू फेरि सलमलाउँदैछ। अनि त्यो मान्छेहरूलाई तपाईँले चिन्नुपर्छ, को मान्छेले काम गर्छ, कुन पार्टीले काम गर्छ, त्यो तपाईँहरू र मैले चिन्नुपर्छ। र हामीले आगामी दिनहरूमा आउने भोटहरूमा पनि हामीले हाम्रै पार्टीलाई जिताउनु पर्यो, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई जिताउनुपर्छ। जिटिए हाम्रो एक जग्गामा हामीले गभर्मेन्ट फर्म गरिसकेको छौँ, जिटिए हाम्रो अन्डरमा छ अहिले। भोलि गएर पञ्चायत इलेक्सन आउँदैछ, पञ्चायत समिति आउँदैछ, यो समिति र पञ्चायतलाई पनि तपाईँ र मैले ग्राप गर्न सक्यौँ, तपाईँ र मैले हाम्रो पकडमा राख्न सक्यौँ भने गोरुबथानको 43 नम्बर समष्टिको, कालिम्पोङको, दार्जिलिङको सर्वाङ्गीण विकास गर्न त्यति बेला हामी सक्षम बन्छौँ। सबै तिनवटै पञ्चायत, पञ्चायत समिति र जिटिए हाम्रो हातमा भइसकिसकेपछि सल हाम्रो डेभलपमेन्टको एउटा इन्भाइरोमेन्ट तयारी हुन्छ, त्यो इन्भाइरोमेन्टमा हामी भिज्न पर्छ। त्यसले गर्दाखेरि तपाईँ र मैले गर्नुपर्ने कर्तव्य हामीले त्यति बेला वहन गरेका छौँ। अब फेरि पनि इलेक्सनहरू आउँदैछ, त्यसमा पनि हामीले तपाईँले तपाईँको ठाउँको योग्य उम्मेदवारलाई जिताएर फेरि यस्तै काम गर्ने मान्छेहरूको हामीले यहाँ म्यानुफ्याक्चर गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई थाहा छ यो कुराहरू। हाम्रो रतन थापा एकदमै सोझो मान्छे, एकदम कर्ममा विश्वास गर्ने मान्छे, ऊ बोल्नु बेसी चाहँदैन, भाषण त्यति दिँदैन, ऊ कर्ममा विश्वास गर्ने मान्छे। त्यसैले गर्दा हामीले उहाँलाई जिताएको, त्यही खुसीमा पनि हामीले उहाँलाई जिताएका थियौँ र आज त्यो कर्ममा विश्वास गर्दै उहाँले आज यो दिनुभएको छ। अझै हाम्रो भाइ बहिनीहरू, मायालु बस्ती ढुकुरेको भाइ बहिनीहरू थुप्रै यहाँनिर फुटबलहरू खेल्ने गरेको छ, देखेका छौँ हामीले। अझै अब फुटबल ग्राउन्डहरू होला, के के होला, पछि हुँदै जान्छ यो कुराहरू। तपाईँले सायद त्यो पनि कुराहरू राख्नुहुन्छ, मलाई थाहा छ। र पछि यो कुराहरू पनि हुन्छ, बिस्तारै हुन्छ। हेर्नुहोस् है, टर्न वाइज हुन्छ। 43 नम्बर समष्टि सबभन्दा ठुलो समष्टि हो, सबभन्दा ठुलो समष्टि 43 नम्बर समष्टि हो। त्यसले गर्दाखेरि काम हुन्छ, पालै पालो हुन्छ, धैर्य धारण गर्नुपर्छ, हामी पार्टीमा एकजुटता भएर बस्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि एकजुटता देखाएर आज यो अवस्थामा हामी आइपुगेका छौँ। र यति भन्दै मेरो यो जुन धन्यवाद।
सम्झेर आइदिनु भएको छ है। हामीले पनि धेरै पहिलादेखि हाम्रो एउटा आशा बोकेर बसेको थियौँ, एउटा कुरा आफ्नो प्रस्ताव राख्दै आएको थियौँ तपाईँहरू माझमा। अनि हामीमाथि झुकझुक भइरहेको थियो भनौँ न, एउटा हामीले हजुरहरूमाथि देखाएको सोझोपन, हजुरहरूमाथि गरेको हामीले मतदान सही ठाउँमा पुग्यो पुगेन है। र आज लाग्दैछ त्यो एकदमै सही ठाउँमा पुगेछ र हजुरहरूलाई पनि हामीले भरोसा जित्नु सफल भएछौँ हजुरहरूको है। अनि यो जुन आज हामीले हाम्रो माझमा यसरी भूमि पूजा भयो हाम्रो यो क्लब घरको निम्ति है, यो एकदमै हामीले हाम्रो गाउँले एकदमै गौरव महसुस गरेको छ होइन, गौरव महसुस गर्नै भएको छ। म सबैजनाको पक्षबाट बोलिरहेको छु है। अनि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो कार्यकारी सभासद हाम्रो रतन थापाज्यू, साथै उहाँका सम्पूर्ण टोली, अनि हाम्रो विशेष हाम्रो योगेश सरज्यू, अनि साथै उहाँको सहयोगीलाई पनि, अनि नमस्ते गोरुबथान च्यानलमा हेरिराख्नु भएको सबैजनालाई नै हाम्रो ढुकुरे गाउँ बस्तीको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।